जयमसीह सबैजनालाई, म आर्यन राजु। हामी ख्रिस्टको सेना युट्युब च्यानलबाट हामी प्रत्येक दिन परमेश्वरको जिउँदो वचनलाई लिएर तपाईहरुको माझमा आउने गर्दछौँ र आज मैले यर्मिया 29:11 लाई लिएर आएको छु। यो ठाउँमा यसरी लेखेको छ, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। यर्मिया 29:11 हामीलाई एउटा आशाको कुरा, एउटा भविष्यको कुरा, एउटा योजना चाहिँ हाम्रो जीवनमा छ, तर यो योजना चाहिँ के को लागि तयार भइरहेको छ भन्ने विषयमा यो खण्डमा हामी पाउन सक्दछौँ। र जब जब हामी यर्मिया 29:11 पढ्दछौँ तब तब हाम्रो जीवन एकदमै आशामा, निरन्तर रूपमा आशामा अगाडि बढिरहेको कुराहरू हामी थाहा पाउँदछौँ। यो खण्डमा जब जब यर्मियालाई परमेश्वरको वचन आइरहेको थियो र धेरैजना त्यहाँ वरपरका अरू झुटा अगमवक्ताहरूले बेबिलोनमा, जब इजरायलीहरू बेबिलोनमा 70 वर्षको उमेरसम्मको लागि चाहिँ 70 वर्षको समय अवधि चाहिँ बेबिलोनमा इजरायलीहरूलाई एउटा कैदमा बनाएर लगिँदै गर्दा लग्नुभन्दा अगाडि यहाँनिर यर्मियालाई यो वचन आएको कुराहरू हामी थाहा पाउँदछौँ। जुन योजना मैले तिमीहरूको निम्ति बनाएको छु त्यो तिमीहरूको उन्नतिको निम्ति हो, तर नोक्सानीको निम्ति होइन। कति समयमा परमप्रभुले तपाईँ मेरो जीवनमा एउटा एउटा योजनाहरू बनाउनु भएको हुन्छ अनि त्यो योजनाहरू चाहिँ कहिले पनि नोक्सानीको निम्ति हुँदैन, तर त्यो योजना चाहिँ एकदमै धेरै तपाईँ र मेरो उन्नतिको लागि हुँदछ, होइन? बाइबलको धेरै खण्डमा हामी पाउँदछौँ। जसरी अयुबको जीवनमा हामीले हेऱ्यौँ भने अयुबलाई चाहिँ एकदमै धेरै समस्या आइरहेको छ, तर त्यो समस्या आउँदै गर्दाखेरि अयुब चाहिँ के भएको छ भन्दाखेरि एकदमै धेरै अझै धेरै शक्तिशाली भएको कुराहरू हामी थाहा पाउँदछौँ। त्यही कारणले एउटा एउटा योजना हुँदछ र त्यो योजनाबाट परमेश्वरले धेरै नै काम गर्नुभएको छ। जसरी यहाँनिर इजरायलीहरूलाई बेबिलोनमा लगिँदै गर्दाखेरि उनीहरू निकै नै निकै नै समस्यामा परिरहेको कुराहरू, होइन, त्यो देशमा जानुपर्ने, कष्टमा भोग्नुपर्ने विभिन्न समस्याहरू थियो, होइन, तर पनि उनीहरूको उन्नतिको निम्ति हो भनेर परमप्रभुले यो खण्डमा भन्नुहुँदैछ। अनि प्रिय मित्रहरू, तपाईँ र म आज कस्तो परिस्थिति भएर अगाडि बढिरहेको छौँ त? तपाईँ र मेरो जीवन कस्तो तरिकाले अगाडि बढिरहेको छ त, होइन? खास परमेश्वरको तपाईँ र मेरो जीवनमा खास एउटा योजना हुन्छ र त्यो योजना चाहिँ परमेश्वरले पुरा गर्नुहुँदछ। हामी मानिसको जीवनमा धेरै आफ्नै किसिमको एउटा अनुभव होला, धेरै आफ्नै किसिमको योजनाहरू होला, तर कहिले पनि हाम्रो आफ्नो योजना पुरा हुँदैन। तर जहिले पनि परमेश्वरको योजना चाहिँ हाम्रो जीवनमा पुरा हुनुपर्दछ। जसरी येशू ख्रीष्ट संसारमा आउनु भएर कहिले पनि आफ्नो इच्छा, कहिले पनि आफ्नो कुराहरू देखाउनु भएन। अन्तिम अवस्थासम्म उहाँले तीनचोटिसम्म प्रार्थना गर्दै भन्नुहुँदै थियो, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्। तर पनि परमेश्वर चुपचाप बस्नुभयो। किन भन्दाखेरि परमेश्वरको योजना चाहिँ येशू ख्रीष्ट मर्नु थियो, किनकि उहाँको मृत्युबाट फेरि पुनर्जीवित अनि उहाँलाई विश्वास गर्दा चाहिँ सबै मान्छेहरू बाँच्दथे। परमेश्वरको त्यो ठुलो योजना थियो र येशूको जीवनबाट पनि त्यो योजना पुरा भएको छ। हाम्रो कुनै पनि योजनाहरू नोक्सानीको निम्ति हुँदैन, तर लाभदायक, एकदमै लाभदायक हुन्छ, होइन? सधैँ हामी आशिषका कुराहरू, त्यो एउटा गाह्रो परिस्थितिबाट हामी जाँदै गर्दा पनि आशिषहरू चाहिँ एकदमै भरिभराउ भएर आउने कुराहरू हामी थाहा पाउँदछौँ। उहाँको उद्देश्य कहिले पनि नाश हुँदैन, उहाँको उद्देश्य कहिले पनि नाश हुँदैन। उहाँको उद्देश्यले जहिले पनि मान्छेलाई मजबुत बनाउने, दह्रो बनाउने, आशिषित बनाउने, एकदमै प्रेममा हुर्काउने खालको उहाँको हुन्छ। अनि आशा र भविष्य दिँदछ। जहिले पनि हाम्रो आशा चाहिँ एउटा भविष्य बोकेको आशा छ भने चाहिँ हामी कहिले पनि जस्तै कठिन परिस्थिति अवस्थामा हामी अगाडि बढे पनि त्यो आशाले चाहिँ के गर्छ, भविष्य ल्याउँदछ। हाम्रो जीवनलाई जतातता कहिले पनि निराशामा उहाँले छोड्नु हुँदैन। परमेश्वरले त्यो योजना हाम्रो बिचमा राख्नु भएको छ। यति मिठो योजना हो कि जहिले पनि त्यसले एउटा आशा बोकेर आउँदछ। अनि तपाईँहरू म जहिले पनि हामी हामी जहिले पनि आशा, धैर्य र विश्वासलाई हामीले मजबुत बनाउनु पर्दछ। हाम्रो आशा के कुरामा छ? हाम्रो आशा येशू ख्रीष्टमा हुनुहुन्छ। हाम्रो आशा येशू ख्रीष्टमा हामीले राखेको छ भने धैर्य गरौँ, त्यो विश्वासलाई चाहिँ हामीले मजबुत बनाऊ। त्यसरी हामीले मजबुत बनायौँ भने परमेश्वरले जुन योजना तपाईँ र ममा राख्नु भएको छ त्यो योजना पक्कै पनि पुरा हुन्छ र हामी शक्तिशाली हुन्छौँ। हाम्रो आशा छ, हाम्रो भविष्य छ, हामी कहिले चिन्तित हुनु हुँदैन है। हामी मृत्युपछि अनन्तको जीवन हामीलाई दिइसक्नु भएको छ परमेश्वरले। त्यो अनन्तको राज्यमा तपाईँ र मलाई बोलाउनु हुँदैछ अनि त्यसको लागि तपाईँ र म कहिले पनि निराश हुनु हुँदैन। कहिले कहिले हाम्रो जीवनमा निराशको कुराहरू आउन सक्छ। ओ म कठिन परिस्थिति भएर जाँदैछु, ओ मैले के गर्ने कसो गर्ने भनेर हाम्रो विभिन्न कुराहरू आउन सक्छ। तर तपाईँ र म निराश हुनु पर्दैन। जुन योजना र जुन कुरा परमेश्वरले हाम्रो निम्ति तयार गर्नुभएको छ त्यो कुरा चाहिँ अवश्य पनि पुरा हुनेछ। तपाईँ र म साँच्चै नै हामी ख्रीष्टको सेनाहरूमा प्रत्येक दिन यस्तै आशिषमय वचन र ख्रीष्टको काम, ख्रीष्टको सुसमाचारलाई हामीले कसरी अगाडि बढाउनु पर्दछ, जुन योजनाहरू हामीले बनाइराखेको छौँ त्यो योजना चाहिँ परमेश्वरको योजना अनुसार मिल्नु आवश्यकता छ। हुन्छ, सबैजनालाई जय मसीह।